Good morning everybody. आज हामी सम्पादकलाई चिठी कसरी लेख्ने सम्पूर्ण कुरा बताउने छु र यो हेरिसकेपछि तपाईहरुलाई कुनै डाउट हुँदैन। सम्पादकलाई चिठी हैन, यसलाई इङ्ग्लिसमा एडिटर लेटर पनि भनिन्छ। एडिटर लेटर पनि भनिन्छ यसलाई इङ्ग्लिसमा हैन। तपाईहरुले कतिजनाले इङ्ग्लिसमा पनि लेख्नुहुन्छ एडिटर लेटर, यो 10 मार्कमा इङ्ग्लिसमा सोध्ने गरिन्छ, तर नेपालीमा हाम्रो पनि यो 4 मार्कमा 5 मार्कमा सोध्ने गर्छ र सामाजिकमा पनि सोध्छ, 4 मार्कमा 5 मार्कमा सामाजिकमा पनि सोध्ने गरिन्छ। तर यो हाम्रो के हो, एडिटर लेटर हो, तर यसलाई हामी निवेदन जस्तै नेपालीमा लेख्नुपर्छ, यसलाई विषय पनि दिनुपर्छ हैन। म यहाँ तपाईहरुलाई रियल पेपरमा, यो रियल पेपर हो, यो हाम्रो नेपाली पेपर हो, यसमा लेखेर सम्पादकलाई चिठी दिन्छ हैन। यो हाम्रो रियल पेपर हो, हामी इक्जामको लागि अहिले सिक्दैछौँ, त्यसैले म अहिले तपाईहरुलाई यो पेपरमा हैन, सिम्पल पेपरमा लेखेर ल्याएको छु र यसबाट म तपाईहरुलाई बुझाउने छु हैन। अनि सबैभन्दा पहिले तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, यो सम्पादकलाई चिठी लेख्दा उल्लेख गर्नुपर्ने कुराहरू के, मिति, सम्बोधन, विषय, विषयको बयान, चिठी पठाउनेको नाम थर हैन। यति कुरामा तपाईहरुले ध्यान दिनुपर्ने हुन्छ हैन। यो सम्पादकलाई चिठी भनेको के हो? मानौ तपाईको विद्यालयमा सांस्कृतिक कार्यक्रम हुँदैछ र तपाईहरुले चाहनुहुन्छ त्यो कार्यक्रम हैन हाम्रो देशभरको मान्छेहरूले हेरोस् सुनोस् हैन। अनि तपाईहरुले यसलाई मिडियामा दिनको लागि, एफएममा दिनको लागि हैन, त्यो कार्यक्रमलाई एफएममा दिनको लागि तपाईहरुले लेटर लेख्नुपर्ने हुन्छ एडिटरलाई हैन कि सम्पादकलाई। अनि त्यसले आफ्नो टिम भेज्छ र तपाईको जति कार्यक्रम हुन्छ त्यो सबै रेकर्ड गरेर आफ्नो पेजमा त्यो पब्लिस गर्छ र संसारको या कि प्रदेशको मान्छेहरूले हेर्ने गर्छ हैन। त्यो नै के हो हाम्रो सम्पादकलाई चिठी। यदि तपाईहरु अहिले पनि बुझ्नु भएन भने यो सम्पूर्ण भिडियो लास्टसम्म हेर्नु होला, अनि तपाईहरुलाई आफै क्लियर हुन्छ यो हो कि हैन। अनि सबैभन्दा पहिले लेख्नको लागि श्री सम्पादकज्यू लेख्नुपर्छ, कान्तिपुर पब्लिकेसन, काठमाडौँ, नेपाल। यहाँ तपाईहरुले रेडियो नेपाल पनि लेख्न सक्नुहुन्छ हैन। अनि कहिले लेख्नुहुन्छ चिठी, त्यसको मिति यहाँ 2080 साल 11 महिना 20 गते हैन। अनि विषय समाचार राखिदिने बारे हैन, विषय के हो भने समाचार राखिदिने बारे, अनि तपाईको जुन इक्जाममा दिन्छ त्यो यहाँ विषय दिने, अनि यहाँ महोदय लेख्ने। अनि बर्जु गाउँपालिका हैन, तपाईहरुले बर्जु ताल नाम सुन्नुभएको होला हैन, त्यसको आधारमा नै बनाएको छु यहाँ। अनि बर्जु गाउँपालिकामा यही वैशाख 5 गतेदेखि बर्जु महोत्सव सुरु हुँदैछ। यस महोत्सवमा विभिन्न किसिमका सांस्कृतिक प्रदर्शनीहरूको आयोजना हुनेछ र यहाँको समाजलाई नेपालभर परिचित गराउनु उद्देश्यका साथ यस महोत्सव सुरु हुन गइरहेको हो। र यस बारेमा यहाँको पत्रिकामा पनि समाचार राखेर सुनसरीको पर्यटक विकासमा या कि बर्जुतालको पर्यटक विकासमा यदि सहयोग गर्नुहुन अनुरोध छ। महोत्सवको विस्तृत विवरण यसैसँग संलग्न गरी पठाएको छु। भवदीयमा यहाँ लेख्ने, अध्यक्ष बर्जुताल महोत्सव आयोजना समिति लेख्ने, सिम्पल छ। अनि।